नमस्कार, यातायात टेलिभिजनको नियमित श्रृङ्खला यातायात बहसमा हामी जोडिएका छौँ। आजको हाम्रो पाहुनाको रूपमा स्टुडियोमा पाल्नु भएको छ पूर्व अरनिको यातायात प्रणालीका अध्यक्ष केदार छेत्रीज्यू। उहाँलाई हार्दिक स्वागत गरौँ। नमस्कार सर।
धन्यवाद, नमस्ते।
हजुर, अरनिको यातायात 2029 सालमा स्थापना भएको रहेछ, जति बेला नेपालमा यातायात क्षेत्रको विकासको चाहिँ एउटा प्रारूप मात्रै सुरु भएको थियो। यसले आधा शताब्दी लामो आफ्नो यात्रा पार गरिसकेको छ। यो लामो इतिहास बोकेको संस्था, यसले चाहिँ आफ्नो व्यावसायिक इतिहासमा पार गरेका आरोह अवरोहहरूको बारेमा चर्चा गर्दै आजको छलफललाई सुरु गरौँ न सर। कस्तो थियो, कसरी यो जर्नी यहाँसम्म आइपुग्यो?
अब नेपालको सार्वजनिक यातायातको अवधि त लामै भइसकेको छ, तर यो विकासको क्रमले चाहिँ त्यसलाई पुष्टि गर्दैन, हामी त्यसरी गएको छैनौँ। र म यहाँलाई पूर्व अरनिको प्राली भनौँ, यसको अगाडिको संस्था, यो त बिचमा सरकारको कारणले यो नाम हुन गयो, अरनिको यातायात सेवा समिति 2029 सालमा डाक्टर सुरेन्द्र बहादुर श्रेष्ठ जो बनेपाको हुनुहुन्थ्यो र काठमाडौँबाट बनेपा, यत्रो काठमाडौँको नजिकको सहर काठमाडौँबाट बनेपासम्म पनि सार्वजनिक यातायात बस थिएन, ट्रकहरू लहरी थियो।
हजुर हजुर
त्यस्तो अवस्थामा 12-13वटा बस लिएर आएर 2029 सालमा PhD गरेको मान्छेले एउटा भोलिको सार्वजनिक यातायातको परिकल्पना गरेर उहाँको नेतृत्वमा यो संस्था स्थापित भयो।
हजुर
र अहिले चाहिँ त्यो 13वटा गाडीबाट सुरु भएको संस्था झन्डै 600-700 गाडीमा पुगेको छ। काठमाडौँ, भक्तपुर, काभ्रे तिनवटा जिल्लालाई जोड्ने गरी सुरु भएको झन्डै झन्डै 25 जिल्लामा हामी पुगेका छौँ, 4वटा प्रदेशमा हामी पुगिसकेका छौँ र छिटोभन्दा छिटो देशैभरि हाम्रो यातायात सेवा चाहिँ सञ्चालन गर्ने पक्षमा छौँ। नेपालमा भएका संस्थाको हिसाबले धेरै अगाडि, तर अन्तर्राष्ट्रिय स्तरमा आजको संसारको सार्वजनिक यातायातलाई कुरा गर्दाखेरि हामी निकै धीमा गतिमा अगाडि बढिरहेका छौँ।
हजुर। यो बिचको अवधिमा तपाईँहरूले देख्दा देख्दै कि बाटोको अवस्था कस्तो थियो होइन, मानिसहरूले सवारी साधनलाई हेर्ने दृष्टिकोण कस्तो थियो होइन, र अहिलेसम्म आइपुग्दा कस्तो भएको जस्तो लाग्छ तपाईँलाई?
अहिलेभन्दा कथा जस्तो लाग्ला, म आफैले भोगेको छ भने लामसाङको जिरी सडक खुलेपछि बस पुग्दाखेरि सुरुमा त्यहाँका यात्रुहरूले बसलाई घाँस ल्याएर दिनुभयो। अब हेर्नुहोस्, त्यो त काल्पनिक कुरा जस्तो, मान्छेलाई अहिले हावादारी अहिले कमेन्ट के भन्नुहुन्छ थाहा छैन यस्तो कुरा गर्दा, भनेको मतलब निकै टाढाबाट यो आयो, यो भोको होला, यसलाई चाहिँ मिठो घाँस दिनुपर्छ हरियो भनेर मान्छेले ल्याइदिए। यो सत्य कुरा भने तपाईँलाई। त्यहाँबाट चाहिँ यातायातको साधनलाई मान्छेले चिनेको हेरेको चिज अहिले यहाँ पुगेका छौँ। यति हुँदाहुँदै पनि म फेरि भन्छु, हामी अन्तर्राष्ट्रिय स्तरमा सार्वजनिक यातायातको अवस्था जे हुनुपर्थ्यो संसारलाई हेर्दाखेरि औसतमा त्यो निकै पछाडि चाहिँ हामी छौँ, निकै तल छौँ। त्यसरी हेर्दाखेरि म एउटा यातायात व्यवसायी, यातायात क्षेत्रमा काम गरेको मान्छे, व्यवस्थापन काम गरेको मान्छे भन्दाखेरि मैले लाज मान्नुपर्ने हुन्छ।
हजुर। यो अब पहिले समिति थियो, अहिले कम्पनी भएको छ होइन। यसमा चाहिँ कति व्यवसायीहरू आबद्ध हुनुहुन्छ होइन, लगभग कति गाडीहरू होलान्, सङ्ख्या थाहा छ तपाईँलाई एक्ज्याक्ट?
झन्डै 600 गाडीहरू छन्, 600 गाडीमा 500 व्यवसायी होलान्, कसैको एक दुईवटा तिनवटा होला।
हजुर
अधिकांश चाहिँ यो यातायात पेसा चाहिँ स्वरोजगार मजदुरले, ऊ आफै चालक छ, परिचालक छ, हेल्पर छ र लगानी पनि ऊ आफै गर्छ, आफै काम गर्छ, यस्तो खालको व्यवसायको रूपमा यो छ। यो अवस्था छ। र यसमा मैले हजुरलाई भन्नुपर्दा के भने यसमा विदेशी पुँजीको लगानी छैन।
हजुर।
हाम्रो नेपालको भाषामा मारवाडी भन्नुहोस् न, विदेशीबाट आयात ठुल्ठुला व्यापारी यिनीहरूको लगानी छैन। किनबेचमा छ, गाडी बिक्री गर्ने आयात गर्नेमा छ, तर सञ्चालनमा यो छैन। राष्ट्रिय पुँजीपतिको पनि छैन,
अटोमोबाइल्स ट्रेडिङको हिसाबले चाहिँ उहाँहरू हुनुहुन्छ तर
हुनुहुन्छ तर सञ्चालनको हिसाबले त्यो छैन। र व्यावसायिक हिसाबले निम्न वर्गको लगानी भएको क्षेत्र हो यो, त्यही भएर त उपेक्षित छ नि यो।
हजुर।
यसका आवाजहरू सुनिँदैन, यसका पक्षमा नीतिहरू बन्दैन, यसका यो सार्वजनिक यातायातका समस्या, हामीले भोग्नु परेका काम, पिर, मर्का, अप्ठ्यारा कुराहरूको बारेमा चर्चा हुँदैन, सम्बोधन पनि हुँदैन। कारण किनभने निरीह मान्छेहरू छौँ भनौँ मैले।
चर्चा गरौँ न आज के के समस्याहरू भोग्नुहुन्छ तपाईँहरूले होइन, ट्राफिकहरूबाट हुने समन्वय कस्तो छ, अथवा शास्ति भन्ने शब्दहरू पनि होइन धेरै आइरहेको हुन्छ। त्यस पछाडि ब्याङ्क बिमाको यो सेक्टरहरू छन्, तपाईँहरू जोडिएको हुनुहुन्छ, त्यहाँबाट कस्तो खालको चाहिँ सुविधा अथवा समन्वय पाउनुहुन्छ, कोअर्डिनेसन पाउनुहुन्छ, चर्चा गरौँ अलिकति।
हेर्नुहोस्, सरकार, प्रहरी प्रशासन, राज्यका अङ्गहरू त मैले त्यसो भन्नु हुँदैन थियो, हाम्रो दुश्मन जस्तो। हाम्रो सुरक्षा गर्नुपर्ने, हाम्रो व्यवस्था गर्न बसेको भन्न ठान्दैन हाम्रो कर्मचारीले, व्यवसायीले हाम्रो विरुद्धमा खडा भएको चिज जस्तो लाग्छ हामीलाई। किनभने एउटा त सार्वजनिक यातायात दुर्घटनाको व्यवस्थापन यी आदि इत्यादिमा कानुनै राम्रो बनेको छैन, अर्को हाम्रो भएका कानुनले जे हामीलाई सुविधा दिएको छ त्यो उपभोग गर्न पनि पाइएको छैन। यतातिर वित्तीय संस्थाको कुरा गर्नुभयो, अरू काम गर्दा धेरै फेसिलिटी पाइन्छ। अहिले सबभन्दा बढी ब्याजदर चाहिँ हायर पर्चेस कर्जामा हुन्छ। म भनिराखेको छु एउटा चालक परिचालकले लगानी, उसलाई चाहिँ सबभन्दा बढी ब्याज लिइन्छ। सबभन्दा कम ब्याज चाहिँ कसलाई लिइन्छ भने सबभन्दा धनी को छ त्यसलाई लिइन्छ। बैङ्कहरूको यो छ। बिमाको नि कतिपय त ठिकै छन्, कति बिमा दाबी हुँदैन। हामी चाहिँ प्रिमियम तिर्छौँ, ठिक समयमा उचित क्षतिपूर्ति पनि पाइँदैन। हाम्रा गाडीहरू पल्टिन्छन्, ठोकिन्छन्, जलाइन्छन्। तपाईँलाई कति गजब कुरा सुनाइदिन्छु म। हाम्रो गाडी दुर्घटनाको कारण बाटोमा जलाइन्छ, पुलिसले मुद्दा पनि दर्ता गर्दैन, दर्ता गर्यो अगाडि नै बढाउँदैन, अगाडि बढायो त्यसको क्षतिपूर्तिको बारेमा छलफलै कहीँ हुँदैन, न अदालतबाट, न प्रहरीबाट, न सरकारी वकिलबाट, न राज्यबाट। कुनै दुर्घटनाको एउटा कुनै कारण होला, दुर्घटनामा कमी कसले गल्ती कसले गरेको भन्ने लेखाजोखा राख्नुपर्छ। दुर्घटनामा कसै घाइते भयो, मृत्यु भयो भने दोषको आधारमा त्यसलाई सजायको व्यवस्था पनि गर्नुपर्छ। त्यसो गर्नु हुँदैन भनेको होइन, तर दुर्घटना चाहिँ के कारणले भएको हो भन्ने चाहिँ अध्ययन हुनुपर्छ कि पर्दैन? त्यो छैन। दुर्घटना भयो भने गाडी जलाउने, तोडफोड गर्ने, ड्राइभरलाई कुटिहाल्ने, मारिहाल्ने र त्यसपछि उम्क्यो भने जेलमा लगेर थुनिदिइहाल्ने। उसको गल्तीले चाहिँ दुर्घटना भएको हो कि होइन, मान्छेको मृत्यु भएको हो कि होइन, यो हेर्नुपर्छ कि पर्दैन? यो हेरिँदैन।
त्यो अनुसन्धानको हिसाबले चाहिँ त्यसमा कमी छ,
पुरै बायस भएर अनुसन्धान गरिन्छ,
कमी होइन कि बायसनेस छ।
पुरै बायसनेस। धेरै मान्छेहरू, धेरै चालकहरू दुर्घटनापछि मान्छेको अङ्गभङ्ग र मृत्यु भएको छ, उनीहरूको गल्ती छैन, तर उनीहरू जेलमा बस्नु परेको छ।
अहिले पनि जेलमा भइरहेकाहरू छन् थुप्रै।
थुप्रै थुप्रै, अलिअलि होइन। ठ्याक्कै भन्छु, अहिले अरनिको यातायातको सन्दर्भमा 4 जना चालकहरू जेलमा छन्। क्याटेगोरीले त भन्नु भन, दुईटाको त गल्ती नै छैन, राख्नै हुँदैन वास्तव। उसको कुनै कमी गल्तीको कारणले दुर्घटना भएकै भएन, तर मान्छे मऱ्यो भने जेल हालिदिइहाल्छ। मेरै कारणले मेरो मृत्यु भयो भने हजुरलाई मुद्दा लाउनु त मिल्दैन होला नि।
हजुर, मिलेन।
हजुरको केही भूमिका हुनु पर्यो मेरो मृत्युमा, केही कारण हुनु पर्यो। त्यसो हो भने मलाई मुद्दा चलाउनु मिल्छ। कस्ता कस्ता मुद्दा छ, आत्महत्या गर्ने मान्छे घर आएर गाडीमा चढेर बङ्गा फालेर मऱ्यो भने गाडीवालाले सजाय गरेको छ,
त्यस्तो घटना छन्।
त्यस्तो पनि छ। र सवारीको साधनमा रोकिरहेको ठाउँमा आएर अरू ठक्कर दिएर मऱ्यो, त्यसैलाई कारवाही गरिरहेको छ। एकदम आफ्नो साइडमा हिँडिराखेका छौँ, द्रुत गति पनि छैन, जाँड रक्सी खाएको पनि छैन, आफ्नो लेनमा हिँडेको छ, अर्कै कारणले दुर्घटना त्यसैमा नि सजाय गरिदिएछ। किन मृत्यु जस्तो अपराध त त्यसरी लगाउनु भएन नि। उसको अंश के हो? दुर्घटना आफैमा दुर्घटना हो, त्यसका छुट्टै व्यवस्था छन्, त्यसमा उसको अंश कति हो, गल्ती कति हो, उसलाई दण्ड जरिवाना गर्नुपर्ने चाहिँ के हो? मैले अघि नै अनुरोध गरेँ, अहिले बनेका नियमै पर्याप्त छन्, यो नियमको सुविधा पनि पाएको छैन फेरि हामीले,
कानुनले व्यवस्था गरेको छ, तर त्यो कार्यान्वयनमा चाहिँ त्यसले पाउनुपर्ने लाभ चाहिँ पाएको छैन।
त्यो पनि छैन, त्यो पनि पाएको छैन। यस्तो अवस्थामा चाहिँ सार्वजनिक यातायात गुज्रेको छ। यही कारणले सार्वजनिक यातायातको व्यवस्थित, मर्यादित, नियमित र उचित विकास नभएको यो क्षेत्रलाई उपेक्षा गरेर।
विभिन्न फोरमहरूमा तपाईँ यातायात व्यवसायीहरू होइन, अनि त्यस पछाडि सम्बन्धित नियामक निकायका प्रतिनिधिहरूको जम्काभेट त भइरह होला नि त पटक पटक, त्यहाँनिर छलफल हुँदा के भन्नुहुन्छ उहाँहरू?
एउटा हामीले हाम्रो साइडको आवाज बुलन्द गर्न सकेका छैनौँ, यो म भनिहाल्छु। हामीभित्र टुटफुट, खास गरी मजदुर सङ्गठनहरू, यातायात व्यवसायी सङ्घ संस्थाहरूको टुटफुट र यो सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने भन्दा जीविकोपार्जनमा कुनै संस्थाको नेता भयो, अध्यक्ष भयो, महासचिव भयो भने आफ्नो जीविकोपार्जनलाई यी पदहरूलाई दुरुपयोग गर्ने गरिएको छ
जीविकोमुखी मात्रै भयो संस्थाहरू आफैमा।
मात्रै। मतलब म अरनिको यातायातको अध्यक्ष भएँ भने मेरो तिनवटा पक्ष छ, यातायात व्यवसायी, यातायात मजदुर र यात्रु। मैले तपाईँले प्रश्न गर्नु भने मैले के भन्नुपर्छ भने त अध्यक्ष भएकै कारणले यो तिनवटा पक्ष के केमा लाभान्वित छन् भनेर भन्नुभयो भने एउटा एउटा कुरा त मैले भन्नुपर्छ होला नि। म अध्यक्ष हुँ भनेर त हुँदैन होला, त्यो म चाहिँ भन्न सक्छु त्यस्तो कुराहरू। अरू जम्मैले गरे भन्दा यो तिनवटा पक्षमा एउटा फरक फरक के भन्नु नि, एकैवटा टक्क क्याटेगोरिकल्ली भनिदिन सक्छु।
यो लामो इतिहासमा यहाँ चर्चा गरेर यहाँसम्म आइपुग्दाखेरि खास गरी तपाईँहरूले यात्रुहरूलाई दिने सुविधाको प्रकृति हैन, किनभने हाम्रो बाटोहरू त्यस्तै छन्, हाम्रो सडकहरू पर्फेक्ट छैनन् भन्ने हामीलाई थाहा छ हैन। यहाँ चाहिँ अब भएकै ऐन कानुन नियमहरू ठिक ढङ्गले कार्यान्वयन हुँदैन भन्ने हामी देखिरहेछौँ, भोगिरहेछौँ हैन। यति हुँदाहुँदै तपाईँहरूले यात्रुहरूलाई दिनुभएको सुविधाका हिसाबले हैन कस्तो छ अर्नीको यातायातका सर्भिस चाहिँ?
मैले अघि पनि निवेदन गरेँ, हाम्रो मुलुकको कन्टेन्ट्समा सबभन्दा अगाडि हामी छौँ। एउटा कुरा अधुरा उदाहरण तपाईँलाई यहीँ दिन सक्छु म। विजयदशमी, छठ, दीपावली महत्त्वपूर्ण चाडहरू आयो, एकैचोटि ठुलो सङ्ख्यामा यात्रुहरू मुभ हुनुहुन्छ। यात्रुहरूलाई अहिले त्रास छ, दसैँमा घर जानुपर्ने या आउनुपर्ने, यात्रा कसरी गर्ने, टिकट कहाँ पाइन्छ, टिकट बुकिङ कहिले हुन्छ, गाडी पाइन्छ कि पाइँदैन, सबै गाडी भएका मान्छेहरू त छैनन् होला, त्यो त लिमिटेसनै छ। अब हामीले दसैँ कहिले आउँदैछ, तिहार कहिले आउँदैछ, छठ कहिले आउँदैछ, अस्ति नै टिकट बुकिङ सुरु गरिसक्यौँ 20 गतेदेखि नै अग्रिम बुकिङ। यात्रुहरूले आज आएर हामीले सेवा सञ्चालन गरेका ठाउँमा जम्मा एउटा बस 30 जना बोक्ने छ भने 300 जना मान्छे आउनुहोस्, 10वटा बस व्यवस्था गरिदिन्छौँ हामी टाइममा भन्नुभयो भने। यो कुरा हामीले ओपनली अहिले भनेका छौँ। यो कुरालाई कसैले तपाईँले कसैले एप्रिसिएट गरेको, खास नेतृत्व वर्गले एप्रिसिएट गरेर देख्दिनँ म, ओहो तपाईँले राम्रो गर्नु कसैले भन्दैन।
किनभने यति लामो यात्रामा हैन तपाईँहरूले गरेको पोजिटिभ कुराहरूको पनि चर्चा गरौँ र पब्लिकले अथवा आम भाषामा नागरिकहरूबाट काहीँ न काहीँबाट आएको कुराहरू चाहिँ अर्नीको यातायातले सेवा दियो तर उसको सिन्डिकेट, एकाधिकार, उसको दादागिरी, गुण्डागर्दी नै गर्यो, यो गुण्डागर्दी नै गरेको छ कि अर्को कुनै समिति अथवा अरू कसैले पनि त्यो क्षेत्रमा चाहिँ त्यो रुटमा चाहिँ अर्नीकोले चलाइरहेको रुटमा यातायात कुनै सेवा दिन चाह्यो भने त्यहाँ चाहिँ त्यो यातायातलाई टिक्नै नदिने, अझ कति घटनाहरूको हिसाबले चाहिँ 4-5वटा माइक्रो बसै भिरमै खसालिदियो भन्ने पनि आयो हैन। अनि तपाईँहरूको अर्नीको यातायातका चाहिँ चालक मजदुरहरूले त्यो अर्को पक्षका साथीहरूलाई चाहिँ हैन, उनीहरूको अर्को मजदुर साथीहरूलाई चाहिँ कुटपिट गर्ने, बाटोमा छेकेर गाडीहरू नै छेकिदिने अथवा यो लेभलको डिस्टर्बेन्स गरो, केदार छेत्रीले यो दादागिरी गर्नलाई चाहिँ प्रेरित गर्यो भन्नेसम्मको आरोप छ नि खासमा। यो के हो खासमा चाहिँ?
यो म तपाईँलाई प्रश्न गरौँ, एउटा सेन्टिगेट भनेको शब्दको मान्छेले नबुझेर यसरी अपव्याख्या भएको। सेन्टिगेट भनेको कुनै पनि वस्तु या सेवाको उत्पादन या वितरण आफैले मात्रै उत्पादन गर्ने, आफैले मात्रै सञ्चालन गर्ने र आफैले मूल्य तोक्ने र त्यो लिनलाई बाध्य बनाउने व्यवस्थालाई सेन्टिगेट भन्छन्। अब हाम्रो सार्वजनिक यातायातमा हाम्रो भाडा दर सरकारले तोक्छ, हामीले तोक्न पाउँदैनौँ। सञ्चालनको पद्धतिहरू मात्रै हामीले गर्ने हो भनेपछि मूल्य नै सरकारले तोक्छ, सेन्टिगेट भएन एउटा। अर्को तपाईँले भनेको केही सत्यता के भने कहिलेकाहीँ अन्य संस्था व्यक्ति कसैले सञ्चालन अवरोध भएको, झगडा गरेको, यो सत्य हो। तर यसो होइन कि यो व्यवस्था नै उत्तम व्यवस्था हो, यसमा डिस्टर्ब गर्नु हुँदैन भन्ने आधारमा हाम्रो तर्फबाट प्रतिरोधहरू भएका छन्। र अझ म के भन्छु भने राज्यले चलाउने सबै प्रकार आतङ्क व्यथितिको विरुद्ध हामी उत्रिन्छौँ। यी अझ म के भनौँ भने अर्को भाषामा राज्यले गुण्डागर्दी गर्छ, त्यसको विरुद्धमा हामी चाहिँ हाम्रा कारबाही चलाउँछौँ अनि हामीलाई गुण्डागर्दी गर्यो भनिन्छ। वास्तवमा गुण्डागर्दीको प्रतिरोध गरे हो हामीले। अनि राज्य या विभिन्न निकायले बल प्रयोग गर्छन्, त्यसको विरुद्धमा हामीले प्रतिकार गर्छौँ अनि त्यसलाई गुण्डागर्दी भनिदिएको हो। हामीले गुण्डागर्दी गरे नि होइन, त्यसको पक्षमा नि छैनौँ। र बुझ्नुपर्ने कुरा भने प्रतिस्पर्धा भनेको के हो? प्रतिस्पर्धा भनेको कुन स्पिड गरेर कुदाउने भने हो कि? प्रतिस्पर्धा भनेको राम्रो सेवा दिने भने हो कि? प्रतिस्पर्धा भनेको सस्तोमा दिने भने हो कि? प्रतिस्पर्धा भनेको नियमित गर्ने भने हो कि? यसका त थोरै मापदण्डहरू होला नि। र मुख्य कुरा के भने आजको अवस्थामा त तपाईँले के के भनेको कुरा निकै पुरानो कुरा हो। अहिलेको अवस्था के भने हामीले जे जे सुविधा दिन्छौँ त्यो सुविधा अर्कोले दिनै सक्दैन, त्यसोले आउँदैन, त्यसो चल्दैन।
अनि एकाधिकार भन्ने देखिएको, खास गरी अरनिको यातायात, पूर्व अरनिको यातायात प्रणालीले सञ्चालन गरेका अधिकांश रुटमा हामीले 90, धेरैमा 100% नभए 90% 80% चाहिँ हाम्रो हिस्सा छ। खालि अरनिको यातायात देखिन्छ अनि एकाधिकार भयो भन्ने अनुमानित गरिन्छ। तपाईँको एरियामा एउटा मात्रै पसल छ, अर्को कसैले पसलै थाप्दैन भने त्यसले एकाधिकार गरे हुन्छ। त्यसको जति सजिलो सुलभ सस्तो अर्कोले दिँदैन होला, पसल थापेन,
अर्कोले दिन चाह्यो भने त दिन पाउनु पर्यो नि त, होइन?
दिन पाउँछ, उसले दिन सक्नु सिधै दिन कोही आउने होइन, बेनिफिट खोज्ने नै हो। त्यो मैले जति सस्तो, मैले जति नियमित 24 घन्टा चाहिँ गर्ने अर्को त दिनै सक्दैन। त्यहाँ हामी पुगेका छौँ नि।
त्यो रुटमा जुन रुटमा चाहिँ अरनिको गाडीहरू लामो समयदेखि चलिरहेछन्, त्यही रुटमा अर्कोले पनि म पनि सर्भिस दिन्छु भनेर आयो भने त्यहाँ चाहिँ उसलाई पहिले छिर्नै नदिएर चाहिँ तिमीहरूले गर्नै पाउँदैनौ भन्ने वातावरण सिर्जना भयो भने त त्यो त गलत भयो होला नि।
त्यसो त्यो तपाईँले भनेको अनुसार त गलत हो, तर अरनिको यातायातले चलाएको सिन्धुपाल्चोक, दोलखा, रामेछाप लगायत 13-15 जिल्लामा अहिले त अरनिको यातायातले प्रतिस्पर्धा गरेको धेरै ठाउँहरू छ।
हजुर हजुर
र अझ तपाईँलाई भनौँ नि, अहिले भर्खरै हामीले काठमाडौँ र वीरगन्ज गाडी चलायौँ।
हजुर।
म सम्पूर्ण यात्रुलाई धन्यवाद दिन चाहन्छु। हाम्रो बस पर्खेर मान्छेहरूले अरनिको बस यहाँ पनि आयो भनेर अरनिको इलेक्ट्रिक गाडी चलाएको छौँ हामीले। अरनिको गाडी कुर्न 3 घन्टा जतिदेखि मान्छे कुरेर बस्नुभयो अहिले। बाटोमा गएर कतिखेर आउँछ र चढ्छु भनेर यति अरनिको यात्रालाई माया गर्ने देशैभरि मान्छे छ। बरु हामीले चाहिँ अन्त चलाउन पाएको छैनौँ।
त्यो किन त्यस्तो भयो? तपाईँहरूले के दिनुहुन्छ त्यस्तो सुविधा अथवा त्यसरी होइन, त्यो तपाईँहरूले चालकहरूलाई ट्रेन गर्नुभएको छ कि होइन, अथवा यात्रुहरूलाई गर्ने बिहेभियरहरू के के कुरा छन् अलिकति त्यो भनौँ, त्यो विशेषता, तपाईँहरूको सर्भिसको विशेषता।
हो, एउटा यात्रु मैत्री के के छ भने हामी हाम्रा कुनै पनि दुर्घटना र यात्रुहरूको अङ्गभङ्ग भयो भने हामीले आजीवन चाहिँ यात्रुलाई अपाङ्ग भत्ता दिन्छौँ, मासिक भत्ता महिनाको संस्थाको तर्फबाट आजीवन उहाँ दिन्छौँ।
त्यो के हाम्रो संस्थाको तर्फबाटै दिन्छ?
एक अर्को या दुर्घटना कम गर्नको लागि हाम्रो जति सेवा चलाएको छौँ हाम्रो निकै कम दुर्घटना छ।
हजुर हजुर।
दुर्घटना न्यूनीकरणको सवालमा हामी हरेक महिना यातायात मजदुरहरूलाई ट्राफिक नियम, यात्रुलाई गर्नुपर्ने व्यवहार, दुर्घटना न्यूनीकरणमा हामीले के गर्न सक्छौँ भन्ने विषयमा हामी बारम्बार त्यो प्रशिक्षित गरिरहेका छौँ।
ए,
दुर्घटना न्यूनीकरण छ, यात्रुलाई त्यो सुविधा छ। अनि अर्को हामी चालक सहकार, अर्को हामी हाम्रो रुटहरूमा 30 जनाको बस छ भने 2 जना यात्रु मात्रै भने पनि हामी त्यहाँ पुऱ्याउँछौँ, विश्वसनीयता छ।
चालक सहचालकहरूलाई राखेर
अर्को कुरा हाम्रो यात्राहरूमा हाम्रो समय फिक्स छ। 5 बजे छुट्ने भन्ने गाडी 5 बजे र 5 मिनटै जाँदैन, 5 बजे हिँड्छ। म त के दाबी गर्छु भने एरोप्लेन पनि उड्दैन,
त्यति टाइममा
खास गरी डोमेस्टिक हाम्रा चाहिँ एरोप्लेनहरू टाइममा एउटै उड्दैन।
त्यो त कलङ्कीमा गाडी छुट्ने जस्तो त भन्ने भनाइ नै आइसक्यो।
हो, तपाईँको चाहिँ हाम्रा डोमेस्टिक कहिलेकाहीँ त बिहानको टिकट बेलुका पो उठ्नुपर्ने हुन्छ, छिटोको लागि सजिलोको लागि चढेको बिहानको सट्टा बेलुका। हामी हजुरलाई भोलि 5 बजेर 30 मिनटकोमा जिरी जाने बुक गर्नुभएको छ भने 5 बजेर 31 मिनट हुँदैन, 29 पनि हुँदैन, गाडी बिग्रियो पनि भन्दैनौँ,
समय तालिकालाई तपाईँहरूले त्यसरी चाहिँ गर्दै आउनु।
एकदमै व्यवस्थित छ।
यो अहिले पछिल्लो समय गर्नुभयो कि पहिलेदेखि नै यसरी नै चलाउनु भएको?
यो त हाम्रो सुरुदेखिकै कुरा हो। बरु अहिले अलिअलि त्यो फ्लेक्सिबल हुनु पुगेको छ, त्यो गर्न नसकिने स्थितिहरू भएको छ। नभए समयमा हाम्रो यदि अन्यथा हडल्सहरू भनौँ भने समयमा पुऱ्याउँछौँ।
बाटोमा हुने अरू अरू खालका चाहिँ अप्ठ्यारा, ट्राफिक यताउति अप्ठ्यारो, बाटोको कुरा, त्यो त अर्को कुरा भयो।
अरू खालको त्यो हाम्रो ट्राफिक दुर्घटना बाटो त्यो अर्कै कुरा। त्यसबाहेक कुनै समस्या छैन भने तपाईँ यहाँ अहिले चढ्नुहुन्छ, यति बजे यो ठाउँ पुग्नुहुन्छ, म अहिले भन्न सक्छु। यो कुरा तपाईँलाई म भन्न सक्छु। म अरनिको अध्यक्ष भएको हुनाले हामीले बस पार्क पनि बनाएको छौँ छ।
त्यो सुनिश्चितता तपाईँहरूले दिँदै आउनु भएको छ।
म यो भन्न सक्छु हजुरको अगाडि, पूर्व अरनिको यातायात प्रणालीले जडीबुटीमा बस पार्क बनायो। बस पार्कभित्र अरनिको यातायात लेखेको काउन्टरमा टिकट काटियो भने त्यसको सम्पूर्ण जिम्मा म लिन्छु भन्न सक्छु। उसले यात्रा गर्न पाएन, गाडी पाएन, सिट पाएन, डबल पर्यो, भाडा बढी भयो, कुनै पनि कम्प्लेन, तर त्यसैलाई अवरोध गर्न खोजिन्छ। सरकारले त्यही चलाउनु नदिने, नगरपालिकाले त्यही चलाउनु नदिने भन्छ। जहाँ विदेशीले बनायो, सरकारले चाहिँ महानगरपालिकाले कसैलाई व्यक्ति संस्थालाई दियो, त्यहाँ त्यत्रो भद्रगोल छ। त्यहाँ कहिले अहिले सबै तपाईँको समाचार अहिले पनि हेर्नु होला, गोङ्गो बस पार्कमा चाहिँ कहिले टिकट बुकिङ खुला हुन्छ भनेर यात्रु पर्खेर बस्नुपर्ने छ। हामी कहाँ खोल्या छ, रातभरि बसेर जुन दिन अग्रिम बुकिङ खुला भयो गोङ्गोमा गएर रिपोर्टिङ गर्नु होला, रातभरि मान्छे सुत्दैन।
हामी कहाँ छ त्यतिखेर आउनुहोस् न,
अग्रिम बुकिङ खुल्ला गरिसक्नु भएन तपाईँहरूले?
गजबले खुला गरेको छ।
हजुर हजुर। अब बस पार्कको कुरा आइहाल्यो होइन, जडीबुटीमा काठमाडौँको वडा नम्बर 32 मा पर्ने जडीबुटीमा चाहिँ अरनिको बस पार्क यहाँहरूले स्थापना गर्नुभएको छ। यसलाई चाहिँ अब महानगरपालिकाका केही हर्डल्सहरू होइन, विवादहरू पनि थियो, अहिले यो मुद्दा कहाँ पुग्यो?
महानगरपालिकाले भत्काउने भन्ने नै स्टेप चाल्यो। हामी उच्च अदालतमा गयौँ, दुईपटक स्टे अर्डर भएर अन्तिममा यो भत्काउन हुँदैन, भत्काउनु हुँदैन भन्ने फैसला भयो।
हजुर
त्यसको पूर्ण पाठ आएको छैन, तर भत्काउनु हुँदैन भन्ने आयो र सञ्चालनको क्रममा अहिले पनि महानगरपालिका सञ्चालन गर्न पाइँदैन, दिन्न भनिराखेको छ।
हजुर
र हामी खास गरी हामीले के महसुस गऱ्यौँ भने यो हाम्रो काठमाडौँ महानगरपालिकाको वरिपरि मात्रै गाडी सञ्चालन गर्ने होइन, एउटा देशैभरि गर्ने, नभए नि बागमती प्रदेशको अधिकांश ठाउँमा जाने हुनाले यो चाहिँ प्रदेश सरकारको क्षेत्रभित्र पर्छ भन्ने आधारमा हाम्रा जम्मै डकुमेन्ट प्रदेश सरकारमा लगेर हामीले बुझाएका छौँ।
हजुर।
छिटै प्रदेश सरकारले निर्णय गरेर हामीलाई अनुमति दिन्छ भन्ने हामी विश्वासमा छौँ।
ए ए ए त्यो बस पार्क बनाइसकेपछि यता पूर्व हुँदै छुट्ने भनेको माथिल्लो बाटोबाट छुट्ने, सिन्धुलीको रुटबाट छुट्ने गाडीहरूलाई धेरै सजिलो भएको छ के छ? कति व्यवस्थापनमा सहजता भएको छ?
धेरै धेरै यो त कोटेश्वर पूर्व अरनिको राजमार्ग र बीपी राजमार्ग, यो दुईटाबाट चल्ने सवारीका साधन र त्यसका यात्रुको 50% समस्या सल्भ भएको छ। हामी निजी क्षेत्रमा उनीहरूलाई धेरै आधुनिक धेरै ठुलो बनाउन सकेका छैनौँ, तर अहिले जम्मै व्यवस्था भएकै छ। त्यहाँ आउन चाहने यात्रुलाई आउन र जान चाहनेलाई त्यसले पर्याप्त काम गरेकै छ। जडीबुटीमा हुने जाम अप्ठ्यारो त्यसलाई व्यवस्थित गरेको छ। यात्रुले टिकट काट्न पाइने ठाउँको ग्यारेन्टी भएको छ। होइन, नभए दसैँमा घर जानलाई टिकट काट्नै मान्छे थर्र काम्नु पर्थ्यो। टिकट काट्नुभयो, बस चाहिँ आउँछ आउँदैन ठेगान थिएन। यो त कैयौँ यात्रुले भोगेको कुरा थाहा छ मलाई, दिएको हुन्छ।
एउटै सिट तिनवटा ठाउँमा बेचिने त धेरै घटनाहरू हुने गरेकै हामीले नै पाएको हो।
एउटै सिट तिनजनालाई बेचेको छ, एउटा उभिएर त जान पायो नि, सिट बेचेको छ बसै आउँदैन। यी सबै कुरा त समाधान हामीले दिउँ त।
तपाईँहरूकोमा यस्तो खालको कुनै समस्या अहिलेसम्म छैन?
झुकेर मिस्टेक भएर कहीँ डबल परे त्यसको पनि व्यवस्था गर्छौँ, नभएदेखि नियतवश बढी पैसा लिनको लागि एउटा सिट चाहिँ दुईजनालाई बेच्दैनौँ हामी।
यसपालिको टिकट दर कतिको सहुलियत, कस्तो छ स्थिति दसैँमा?
होइन, सरकारले गरेको भाडा अनुसार नै कायम छ। हामी बढी पनि लिँदैनौँ, हामी चाहिँ एकखाल बढी पनि लिँदैनौँ, घटाउँदा नि घटाउँदैनौँ। सरकारलाई भाडा निर्धारण गर्ने कुरामा यति हुनुपर्छ, हाम्रो मर्का छ, हामी ती कुरा गर्छौँ, त्यहाँ निर्णय भएको लागू गर्छौँ। कतिपय ठाउँमा चाहिँ के छ भने कहिलेकाहीँ आधी लिने, कहिलेकाहीँ डबल लिने, त्यो हामी गर्दैनौँ। त्यस्तो
अब यसपालि अधिक वर्षा भएको छ, अधिक दुर्घटनाहरू पनि हामीले देखिसक्यौँ, बेहोरी पनि सक्यौँ र अब अहिले भर्खरै लगभग वर्षा अलिअलि रोकिने क्रममा छ, दसैँ नजिक आइसक्यो। हाम्रो सडकको हालतहरू त्यति गतिला छैनन्। अब सडक विभागले कति हेऱ्यो हेरेन, दसैँकै सम्मुखमा कति ठाउँ मेन्टेनेन्स गर्न भ्यायो या भ्याएन, दुर्घटनाको स्थितिलाई त्यो जोखिमहरूलाई न्यूनीकरण गर्नको निम्ति दसैँ नै फोकस भनेर, किनभने त्यति बेला अत्याधिक गाडीहरू चल्नेवाला छन्, अधिक मान्छेहरू ट्राभल गर्दैछन्, त्यो जोखिमलाई न्यून गर्न र सुरक्षित यात्रा गराउनको निम्ति यसैपालिको केही तपाईँहरूको ठ्याक्कै त्यस्तो कार्यक्रम छ के?
चाहिँ मेरो चाहिँ खास गरी सरकार पक्षले कतिपय काम गरिदियो भने दुर्घटना कम हुन्छ। एउटा कुरा, सडकहरू 24 घन्टा खुला हुनुपर्छ, यसलाई पाबन्दी लगाउनु हुँदैन। अर्को मान्छे भ्रममा छन्, टाइम कार्ड यो लगाउनु हुँदैन। र अर्को कुरा, एकैचोटि धेरै यात्रुहरू जाने हुनाले कहिलेकाहीँ क्षमताभन्दा 2, 4, 5 जना बढी घटी हुन्छ, त्यसलाई वास्ता गर्नु हुँदैन। यसले गर्दा अनावश्यक टेन्सनको वातावरण हुँदैन, सहज आदान प्रदान हुन्छ, दुर्घटना कम हुन्छ। तर यहाँ गरिन्छ के भने होइन, त्यो दसैँको 3 दिनमा त देशैभरि जहाँ पनि सिटभन्दा बढी यात्रु बस्छन् नि, हो त्यसलाई आधार बनाएर चेक जाँच भनेर पैसा उठाएर एकैचोटि 20, 30, 50 जना रोकेर बस्ने, बार्गेनिङ गर्ने, पैसा उठाउने, एकैचोटि छोडिदिने, प्रतिस्पर्धा हुन्छ, दुर्घटना हुन्छ। मैले भोगेको छु यस्तो हुन्छ।
त्यसले झन् दुर्घटना बढाइरहेछ।
त्यस्तो सहज रूपमा 24 घन्टा आदान प्रदान गर्ने, सडकमा सुरक्षा गर्न परिचालन गर्ने, रोकेर बस्न नपाउने व्यवस्था गर्ने, हुलभिड गर्न नपाउने व्यवस्था गर्ने, सहज रूपमा आउने जाने व्यवस्था गरिरह्यो भने गाह्रो हुँदैन नि।
दुई चारजना त बढी चढ्लान्, तर कतिपय स्थितिमा होइन पहाडी रुटमा त अब त्यो गाडीले थाम्नै नसक्ने गरी अत्याधिक भिड गराएर होइन त्यो गाडीको क्षमताभन्दा ओभरवेट नै कुदाएको देखिन्छ नि त, त्यति बेला त हेर्नु पर्यो होला फेरि।
त्यो त हेर्नुपर्छ। त्यसैले त मैले भने नि, अग्रिम बुकिङ गरे हामीले के भने कुन समयमा कति यात्रु आउनुहुन्छ भने एजम्सन गर्न गरेको। अग्रिम बुकिङ सबै यात्रुले गर्नु भने त्यो अवस्था आउँदै आउँदैन। तर मेरो गाडी फुलपातीको दिन गुड्न लाग्यो, 30 जना मान्छे भइसक्नुभयो, 3 जना आउनुभयो, मेरो गाडी छैन जाउँ भने उनीहरूलाई लाने कि नलाने? एउटा त पैसा आउँछ लानु पर्यो, अर्को उसको विकल्प के छ त त्यतिखेर? हो त्यो चिजलाई बाटोमा पुलिसले के चिज गरेर पैसा मागेर के गरेर चल्न दिन जान्नु भएन भने अवरोध भयो कि व्यवस्थापन भयो? त्यो त अवरोध भयो, त्यसले त समस्या ल्यायो। नियम कानुन र व्यवहार कहिलेकाहीँ फरक हुन्छ। नियम कानुन सिद्धान्तलाई व्यवहारले पछ्याइरहनुपर्छ। बढी यात्रु बोक्नु हुँदैन, जस सबैलाई थाहा छ। गर्नुहुन्छ चाहिँ के, पहाडको बाटोमा बस 30 जना मान्छे बोकेर गएको छ, स्कुल छुट्टी भयो, छुट्टी हुँदा एकैचोटि 30 जना विद्यार्थी चढ्छ, उनीहरूलाई बोक्ने हो कि नबोक्ने हो? बोक्दा ओभरलोड हुन्छ कानुनले, नबोक्दा विद्यार्थी घर जान पाउँदैन, या बोके जम्मी दुर्घटना हुन्छ त? त्यो पनि होइन। ओभरलोडभन्दा जबरजस्ती गर्दा दुर्घटनाका सम्भावनाहरू बढ्छन्।
हजुर,
भने यसरी व्यवहार र सिद्धान्तलाई व्यवस्थित गर्यो भने समस्याहरूको समाधान हुन्छ। अब सिद्धान्त एउटा छ, नियम एउटा छ, त्यो नियमको हवाला दिँदै राज्य पक्षका निकायहरू विशेष गरी आफूले प्राप्त गर्नको लागि अब त्यो चाहिँ प्रयोग हुन्छ। हेर्नुहोस्, व्यवस्था गर्न प्रयोग हुँदैन। त्यसो हुने यसो गरे हुन्छ नि, सरकारले बढी यात्रु बोकेको छ कि छैन चेक गर्ने, सरकारकै गाडीहरू एक्स्ट्रा राखिराख्ने। र परिस्थिति र समयअनुसार खास गरी सहर सहरको बिचमा पर्याप्त साधनहरू हुन्छ, त्यसमा तपाईँले कडी कडाउ गर्न सक्नुहुन्छ, त्यहाँ विकल्पहरू हुन्छ। पहाड र तराईको देहातहरूमा जाने, खास खास गाउँहरूमा जाने एउटा एउटा दुईवटा सर्भिस हुन्छ, त्यही बेलामा चाहिँ यात्रुको सङ्ख्या बढ्छ। हो त्यसलाई अवरोध गर्न खोज्नु भने दुर्घटना हुन्छ,
झन् आतिँदैन, समयमा पुर्याउनु पर्यो, ट्रिप फेरि ट्रिप हान्नु पर्यो भन्ने होला।
डराउनु पर्यो, त्रास गर्नु पर्यो, पुलिसले हेर्छ कि भने ट्राफिकले हेर्नु कुदाउनु पर्यो, छल्न पर्यो, ढाँट्नु पर्यो। ढाँट्दा छल्दाखेरि त डिफेक्टहरू हुन्छ नि, निर्धक्क हिँड्न दिनुहोस् त, अलिकति सहज हुन्छ। त्यो दुर्घटना न्यूनीकरणमा मेरो त आरोप पो छ, दुर्घटनाका कारणहरूमध्ये नेपालका प्रहरी प्रशासन ट्राफिक एउटा हुन् भन्छु म।
मैले सोध्न लागेको थिएँ, ट्राफिक सारथी हुन् कि होइन तपाईँहरूको
हो, सारथी हुनुपर्ने हो, तर त्यो मैले पाउँदिनँ सम्पूर्ण रूपमा। वास्तवमा ट्राफिक प्रहरी र हामी एउटै सिद्धान्त, एउटै विचार, एउटै उद्देश्य, एउटै काम बोकेर हिँडेका यात्री हौँ, तर व्यवहारमा त्यो कुरा भएको छैन।
थियो। तपाईँहरूले चाहिँ आफ्ना मजदुरहरूलाई जो चाहिँ चालक सहचालक होलान् अथवा गाडीमा सर्भिस दिने अरू पनि होलान् होइन, मेन्टेनेन्स गर्न बसेका साथीहरू होलान्, उहाँहरूलाई गर्ने कम्पनीले दिने सुविधा अलिकति अघि कुरा गर्नुभयो होइन, उनका छोराछोरीहरू अथवा सन्तानहरूमाथि पनि केही कन्ट्रिब्युट गर्नुहुन्छ भन्ने पनि सुनिएको थियो, के छ त्यसमा अलिकति सम्झिनुहोस्।
होइन, हामी सबै नागरिक मान्छेहरूको समस्यामध्ये उद्देश्यमध्ये के छोराछोरीलाई राम्रो पढाउँ, हुर्काउँ, बढाउँ एउटा त मुख्य काम हो।
हजुर,
हो त्यो कुरामा समस्या हो भने उसले राम्रो काम गर्न सक्दैन। हामीले के व्यवस्था गर्यौँ भने चालक परिचालकका बालबच्चालाई, कर्मचारीको बालबच्चालाई निःशुल्क पठनपाठनको व्यवस्था गरिदियौँ भने, एउटा एउटा जिम्मा र यो व्यवस्थापन गऱ्यौँ भने उनीहरू निर्धक्कबाट काम गर्छन्, जसले गर्दाखेरि मेरो भनाइदेखि दुर्घटना कम हुन्छ। फी आयो के गर्ने भन्ने उसले टेन्सन लिनु परेन, फी त तिरिहालेको छ भन्ने पनि। त्यसो गर्ने हामीले सबै चालक परिचालकको बालबच्चालाई निःशुल्क पठनपाठनको व्यवस्था गरेका छौँ। त्यति मात्रै होइन, स्कुल जान आउन निःशुल्क यातायातको व्यवस्थापन गरेका छौँ। त्यति मात्रै होइन, यातायातका मजदुरलाई हामीले पहिलोपटक हामी कहाँ सरकारले बिमा चाहिँ नियम कानुनले दुर्घटना बिमा 5 लाख छ, हाम्रो 10 लाख गरेर दिएका छौँ। र मजदुरहरू चाहिँ तपाईँको कुनै पनि प्रकारले दुर्घटना, उनीहरूको चाहिँ कुनै प्रकारको अकस्मात ठुल्ठुलो रोगहरू लाग्यो भने उपचारको लागि खर्च गरेका छौँ। मजदुर चालकहरू दुर्घटना हुन्छ, गल्ती गरेर नगरेर जेल पर्छ, दुइटै पर्छ नै जेल, गरेर नै परेको छ। एउटा चालकले रक्सी खाएर दुर्घटना गरेर जेल पर्यो, त्यसको बालबच्चा र श्रीमतीले भात खानु पऱ्यो कि परेन? उसले गल्ती गर्यो जेल हाले चाहिँ ठिक छ, अब त्यो जुन ऊबाट आश्रित भएको परिवारका सदस्यको भाडा कसले तिर्दिन्छ?
उनको अनाहक उनले सजाय त पाउनु भएन,
अब त्यस्तो अवस्थामा के भोकै मर्ने? हामीले हरेक चालक गल्ती गरेर नगरेर जेल पऱ्यो भने मासिक 10,500 भत्ता दिन्छौँ।
उसको परिवारलाई
त्यो उसलाई उसको परिवार, त्यो पनि प्रश्रय गरे होइन गलत काम गर्न, परिवार चाहिँ नमरोस् न, उसले सजाय भोगुन्जेल उसका परिवार नमरोस्, भात खान चाहिँ पाओस्, त्यो व्यवस्था गरेका छौँ।
भन्नलाई।
यसरी मजदुरहरूलाई हाम्रो सुरक्षा छ, हाम्रो म के भने म मऱ्यो भने मेरो परिवारले दुःख पाउँदैन, मैले बालबच्चा पढाउनलाई धेरै गाह्रो काम छैन। यति मात्रै दिन सक्दाखेरि पनि अलिकति राम्रा मान्छेहरू चालक परिचालकहरूमा आउलान् कि भन्ने लाग्छ। त्यस्तो तुलनात्मक रूपमा छ पनि। अरनिको मजदुरहरूको एक दुईवटा भन्यो भने तपाईँलाई सारा मान्छेले अहिलेको युग भएदेखि यो भाइरलै हुन्थ्यो संसारमा। अरनिको चालकले काठमाडौँको पशुपतिबाट उद्देश्य कति राम्रो थियो, 62-63मा चाहिँ जुन जनयुद्ध थियो नेपालमा, शान्तिको कायमाना गर्दै अगाडिबाट त जसले नै गाडी चलाउँछ नि, काठमाडौँबाट दोलखासम्म ब्यागको ब्यागमै उहाँ गाडी पुऱ्याइदिएछ चालकले। कति पर्फेक्ट चालक छन् हाम्रा, त्यो त प्रमाण हो नि हाम्रो।
ए,
उद्देश्य चाहिँ उसको के थियो? देशमा शान्ति सुरक्षा कायम होस्। हाम्रा चालक परिचालक हामी जम्मै यो पनि चिन्तन गर्दा छौँ।
उनलाई व्यक्तिगत रूपमा त्यो गर्छु भन्ने इच्छा राखेर गरेका।
लाग्यो गरे। हाम्रो चालक परिचालक अरूले गाली गरे जस्तो जबरजस्ती गर्ने नराम्रो बोल्ने मात्रै होइन रहेछन्। हाम्रो उद्देश्य गाडी चलाएर धेरै मान्छे गरेर अरूलाई गुन्डा गरेर पैसा कमाउने मात्रै होइन रहेछ नि। राष्ट्रको बारेमा त्यति भयो भने त हामी त विचार गर्ने रहेछौँ। हाम्रो एकजना चालकले त गर्यो त, शान्ति सुरक्षाको काम गर्नको लागि भगवान्लाई उसले चाहिँ पुकार गर्यो। कसरी गर्यो भने आफ्नै कामबाट गर्यो। म ब्याग गरेर यहाँबाट उहाँसम्म प्रसाद ल्याउँछु भगवान्, यो चाहिँ देशमा भएको द्वन्द्व अन्त्य होस् भनिदियो उसले। हो, त्यो पक्ष नि छ भनेर चाहिँ हामीलाई भनिदिनु पर्दैन। काम गर्ने क्रममा हाम्रा भएका कमीको बारेमा व्यापक कुरा गर्ने, हामीलाई अन्याय भएको कुरा नि गर्न पर्ने, हाम्रो असुविधा भएको कुरा नि नगर्न पर्ने, हामीले राम्रो काम गर्न र समाजमा गर्न लागेको बारेमा नि ठिक छ भनिदिनु नपर्ने, यस्तो अवस्था त छ।
त्यो कति जति लाभान्वित छन् अहिलेसम्म होइन, जुन चाहिँ सेवा दिनुभएको छ नि हाम्रा चालकहरूको छोराछोरीको लागि, सन्तानहरूको लागि भनेर, त्यो कति परिवार अथवा कति बच्चाहरू लाभान्वित छन् अहिलेसम्म, तपाईँहरूको केही रेकर्ड होला? त्यसको लागि तपाईँहरूले चाहिँ कम्पनीबाट पहिले समिति थियो, अहिले कम्पनी छ, के कोष निर्माण गर्नुभएको छ, के छ स्थिति त्यो?
होइन, हामीले कोष बनाएको छौँ, एकै ठाउँमा पढ्ने उनीहरूलाई केही फेसिलिटी ल्याएका छौँ, यो वैदेशिक सहयोग पनि जुटाएको छौँ, एनजिओको सहयोग पनि छ।
हजुर।
एकमुष्ट रूपमा अहिले नै पनि झन्डै 400 बच्चाहरू कक्षा 1 देखि 10 कक्षासम्म पढ्नुहुन्छ। हामीले निःशुल्क शिक्षा गरिसकेपछि थुप्रै बालबच्चाहरू इन्जिनियर हुनुभएको छ, डक्टर चाहिँ हुनुभएको छैन, त्यो पनि हाम्रो प्रोग्राम छ होइन। अहिले नेपालमा एमबिबिएस डक्टर बन्न धेरै जान्ने भएर मात्रै पाइँदैन, पैसा थुप्रै चाहिन्छ, त्यो धनीकोले मात्रै गर्न सक्छ।
हजुर।
एउटा चालकको छोरो डक्टर हुनै सक्दैन, कदापि हुन सक्दैन, कि विशेषै ट्यालेन्ट हुनु पर्यो, नभए सक्दैन, किनभने पैसा छैन। त्यो व्यवस्थापन हामी गर्दैछौँ। म तपाईँलाई एउटा खुलासा गर्नु, म त के गर्न खोज्दैछु भने
हजुर।
धेरै पछि होइन, 4-5 वर्षभित्र हामीले धेरै सङ्घर्ष गरेर एउटा बस पार्क बनायौँ।
हजुर।
व्यावसायिक भन्दा नि आवश्यकता र लाई मध्यनजर गरेर त्यो बस पार्कबाट उसको बाउले बस चलाएर बाहिर निस्किन्छ, एयरपोर्टबाट उसको छोरो चाहिँ प्लेन उडाउँछ।
त्यो सपना देख्नु भएको।
यो सपना छ, यो पुरा हुने सपना देखायो मैले।
अब हामी छलफल यो बहसको अन्त्यतिर आइसकेका छौँ। यो अरनिको यातायात यहाँसम्म आइपुग्नुमा धेरै व्यवसायीहरूले होइन आफ्नो ढङ्गले आफ्नो जायजेथा अनेक गरेर चाहिँ इन्भेस्ट गर्नुभएको छ, धेरैको लगानी पनि छ। तर पछिल्लो समय फेरि राज्यले चाहिँ समितिलाई अब यो नियमन गरेर समितिलाई चाहिँ कम्पनी बना भन्यो होइन, त्यो आदेश आयो। त्यस पछाडि चाहिँ तपाईँहरूले कम्पनीमा जानुभयो। यो क्रममा चाहिँ केही थोरै समितिका केही थोरै व्यक्तिहरूको नाममा चाहिँ समितिको चल अचल सम्पत्तिहरू चाहिँ त्यतातिर गयो होइन, जुन कुरा चाहिँ हामीले त्यो बनाएको 4-5 वर्ष बितिसक्दा मात्रै अथवा अलिक समय बितिसक्दा मात्रै हामीले जानकारी पायौँ होइन। र धेरैजना चाहिँ हामी के गर्ने, हाम्रो सम्पत्ति अथवा हामीले लगानी गरेको कुरा चाहिँ को सुनिश्चितता भएन भन्ने खालको एउटा गुनासाहरू छन्। तपाईँहरूकोमा यो के छ स्थिति?
तपाईँले एकदमै जायज प्रश्न गर्नुभयो। एउटा त जुन बेला सरकारले समितिहरूलाई डिजल्भ गरेर कम्पनीमा जाऊ भन्यो, निकै ठुलो भुल थियो त्यो सरकारको, त्यो गलत काम थियो, त्यो सही काम थिएन।
हजुर
र हिजो मात्रै पूर्ण पाठ आयो सर्वोच्च अदालतको, त्यो खारेज भयो भन्ने।
हजुर
तर हामी अन्तै पुगिसकेका छौँ। फेरि कम्पनी बनिसक्यो, त्यो चाहिँ नाफा घाटाको कुरा छ, सेयरको कुरा छ, नयाँ व्यवस्था छ, फेरि त्यहाँ कसरी फर्किन्छ त्यो मलाई थाहा छैन, त्यसमा हामी बिस्तारै बहस गरौँला।
हजुर, किनभने कम्पनी त बनिसक्यो, धेरैले त पुगिसक्यो। हजुर हजुर
यहाँले भनेको प्रश्न देशभरिको अवस्था छ, तर मैले पूर्व अरनिको यातायात प्रणालीको कुरा भन्दाखेरि अहिले हामी हाम्रा 600 जनालाई बराबर सेयर दिनुपर्ने प्रक्रियामा 200कोमा पुगिसकेका छौँ र हामी एउटा चाहिँ स्कुलिङमा गएको हुनाले कम्पनी के हो, सेयर के हो, हाम्रा सदस्यलाई बुझाउन नसक्दा, काम गर्न नसक्दा त्यो पुगेको छैन। हामी छिटोभन्दा छिटो सबैले जे लगानी गरेका थियो उसको हैसियत कायम हुने गरी यो कम्पनीलाई व्यवस्थित गर्छौँ। हामी यो गर्छौँ,
कति 600 जना हुनुहुन्छ, चाँडै नै यो गर्दै हुनुहुन्छ।
चाँडै छिट्टो यो काममा छौँ हामी, धमाधम यो काम गरिरहेछौँ। तर तपाईँले यो कुरामा हुन्छ, तपाईँलाई प्रश्न पार्छु, गजब कुरा चाहिँ हजारौँ हजार मान्छेले सङ्गठित गरेर बनाएको त्यो जुन समिति र सम्पत्ति छ, तपाईँले भने जस्तो दुई तिनजनाले निजी गरिराखेका छन्, ऐसले हिँडिरहेछन्, उनीहरूको चाहिँ आलोचना हुँदैन धेरै।
यो
त्यो मतलब चाहिँ कसैले खोजी पनि गर्दैन। प्रहरी प्रशासनको अगाडि फलानु प्रणालीको अध्यक्ष भनेर शानले पनि हिँडिरहेछ, अरू जम्मैको सम्पत्ति आफ्नो नाममा गरेको छ, प्रहरी प्रशासन राज्यलाई जम्मै कुरा गर्न सकिहाल्छ।
अरनिको यातायातले चाहिँ यसलाई व्यवस्थित गर्दै नै छ।
कोही एकदम व्यवस्थित गर्दैछौँ हामी, गर्दैछौँ।
कति समयभित्र चाहिँ यो सबै कम्पनीमा गइसकेपछि अब यो सबै सेयर होल्डरको रूपमा है भनेर चाहिँ सबैको चाहिँ राइट्सलाई, अधिकारलाई स्थापित गर्नुहुन्छ होला यहाँहरूले
अब म व्यवस्थापनको हिसाबले त मैले 1-2 महिनामा गर्न खोजेको छु, तर मैले भने नि हाम्रा चालक परिचालक यो अर्कै वर्ग, मैले यसलाई हेपेको भनेन, अर्कै प्रकारका मान्छेहरूले कम्पनी के हो, सेयर के हो, यो बुझाउनुको लागि एकदम गाह्रो भइरहेको छ।
बुझाउनुको निम्ति?
सेयर सदस्य बन्नु भने यसले के गर्छ, कम्पनीको तपाईँ सदस्य हुँदा के गर्न पाउनुहुन्छ भन्ने कुरा गाह्रो भएको छ। त्यसले 600मा 200 जति चाहिँ हाम्रो सेयर होल्डर कायम भइसकेको छ। अर्को क्रममा मैले सकेँ भने 2-3 महिनाभित्र यसलाई चाहिँ पुरा गर्ने अभियानमा छु म।
यो लामो इतिहास बोकेको संस्थाबारे फेरि पनि यसले गरेका सेवाबारे हामी पटक पटक छलफलहरू गरौँला। आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो सेवा प्रवाहको बारेमा विभिन्न खालका चाहिँ हैन अनुभव अनुभूतिहरू यहाँले सेयर गरिदिनु भयो। यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्ते।